हेलो सबैजनालाई, के छ हाल खबर? ठिक हुनै पर्यो नि हैन। हामी निस्किसकेको छौँ स्कुटरमा। यसको सर्भिसिङ गर्नुपर्ने छ, अस्ति नै देखि भनिरहनु भएको थियो मम्मीले, गराइदिए गराइदिए भनेर। आज चाहिँ अब लगेर गराइदिने। अनि एक लट अभि भाटामा पनि छिरौँ। अभि र म उता त्यो उसमा जाने भनेको कवाडीहरूमा पाट पूजा खोज्न हेर्नलाई त्यो आरएन फाइभको भिवानको ढिलो ढिलो भयो घरमै यता त्यता गर्दा गर्दा। अब जाम के भन्छ अभिले, भयो भने त्यता पनि जाम, भएन भने अनि यो सर्भिसिङ गर्न जाम। अनि त्यसपछि आजको प्लान भनेको अनि भरे 7 बजे चाहिँ हाम्रो गुरुको फ्लाइट छ संस्कारको, अनि उसलाई छोड्न जानुपर्ने छ ट्याक्क बाई भनेर। अब कहिले कति पछि भेट हुने हो फेरि, बाई बाई भन्नु पऱ्यो नि हाम्रो च्याम्पलाई। त्यही हो अहिलेलाई चाहिँ अब अभिकोमा जाऊँ सरसर, अभिले के भन्छ, जाने भन्छ कि नजाने भन्छ, पसलमै त होला नि सायद, मैले त फोन पनि गरिनँ, पेट्रोल छ। जाम अभिकोमा बिस्तारै जानुपर्छ, स्पिड चेकिङ हुन्छ। अय्यो अहिले त घाम लागिरहेछ, एकछिनमा चाहिँ धुप्पी पानी पर्ला जस्तो कालो छ बादल, यता चाहिँ सफा रहेछ पिलिक्क निलो आकाश। ल अभिकोमा गएर भेटौँला के भन्छ अभिले, त्यसपछि के डिसाइड हुन्छ त्यहाँबाट, उता जाने कि नजाने। गइयो भने फेरि त्यतैतिर भेटौँला, गइएन भने फेरि अर्कोतिर भेटौँला। चेकिङ छ कि छैन? यहाँ बस्नु थालेछ आजकल, स्क्याम हान्न थालेछ अरे आजकल, कहिले यता बस्छ कहिले उता बस्छ, यहीँ बसिरह। यहाँ पछाडि पछाडि 50 होस् कि 60 नै होस्, अब यो पछाडि बसिसकेपछि देखिनु पनि पऱ्यो नि मलाई त्यसको गनले। कत्रो कालो बादल हौ उता उता त, भरेसम्म त म भिज्छु होला हौ पानी परेर। ठिकै छ, पानीमा भिज्न मजा आउँछ। ऊ मामाहरूको हन्टिङ यो पछि त यहाँ पछि त हुँदैन नि त फेरि, अब यहाँ भइसकेपछि फाइदा चाहिँ त्यही हो। बाइकमा आयो भने त्यहाँसम्म बिस्तारै आउँदा त्यसपछि कुदाउन पायो, यदि त्यहाँ चेकिङ छ भने चाहिँ। ए त्यो वान वेमा नि कतातिर घुमाउनु लाग्यो। सर्भिसिङ यहीँ अभिले गरिदिनु थाल्यो सर्भिसिङ। यहाँ छ मेरो बाइक। ए यसको स्ट्यान्ड ल्याउन जहिले बिर्स्या बिर्से गर्दो रहेछु म, ह्याट यहाँ आएपछि सम्झिन्छु क्या बाइक देखेपछि।
स्ट्यान्ड चाहिँ लिएर आउनु।
अब भोलि स्ट्यान्ड नभएर भित्तामा अडेस लगाएर राखिरहेको छ बाइक। यहाँ सर्भिसिङ। यहाँ छ हाम्रो त्यो भिवानको पाट पूर्जा च्याम्बर र यो क्र्याङ्क साफ्ट मात्रै छ यसमा। अनि गियर बक्स छ, गियर बक्सको पनि त्यो पिन सिन के के छैन। अब यहाँ के के बदल्नु पर्ने छ कबाडीबाट, सिँगै इन्जिन नै सिँगै बाइकै बदल्नु पर्ने छ पुरै, गाह्रो छ। अनि उता जान लाग्यो पानी पऱ्यो, अब यतै यहाँ अभिले सर्भिसिङ गरिदिन्छ, उता जान पनि अल्छी लाग्यो, सर्भिसिङ यहीँ भइहाल्छ।
यहाँ एउटा एयर फिल्टर लिएर आउनु परेछ।
मोबिल एयर फिल्टर यस्तो दोस्त, एयर फिल्टर फेर्ने मोबिल फेर्ने, अरू त के गर्नुपर्छ र एफआई स्कुटरमा, त्यही हो। अब यहाँ बस्ने, पानी रोकिन्छ कि रोकिँदैन हेरौँ। आज कबाडीतिर सपिङ गइन्छ कि गइँदैन हेरौँ। सपिङ गइयो भने अनि हेरौँला के कस्तो हुन्छ कबाडीमा। अहिले चाहिँ म गएको छैन कबाडी के कस्तो हो, त्यो नि घुमेर आउनुपर्छ। पानी पर्यो, अब यहाँ सर्भिसिङ गरेको हेरेर बसौँ, सर्भिसिङ हुन्छ त्यसपछि अनि के हुन्छ हेरौँ, let's see.
है।
हामी चाहिँ यहाँ नैकापको कवाडीमा थियौँ ट्याक्क लाएर, अभि म अनि सार्थकले अर्को दिपाल लिएर आएको छ यहाँ। ओए अँध्यारो भइहाल्यो नि यसरी त, खोल न, म देख्दै देख्दिनँ नि यस्तो त, अनि
अँध्यारो देख्छ र? देखिन्छ हो र।
उज्यालोमा खिचौँ न। अनि यहाँ बुझ्न आएको हामी चाहिँ इन्जिनको पार्ट पूर्जाहरू अब त्यो के के चाहिन्छ सबै लगभग पुरै इन्जिन चाहिने जस्तो छ। अब च्याम्बर एउटा बाहेक अरू केही छैन, च्याम्बर र एउटा म्याग्नेट कभर बाहेक अरू केही छैन। अनि त्यही अनुसार कुरा गरेको 26-27 हजार त्यस्तो भन्दो रहेछ लगभग अब त्यो R15 को इन्जिनलाई। यहाँ पनि बुझ्यौँ हामीले, अघि सानो मामा पनि बुझ्यौँ, दुवै ठाउँमा त्यस्तै 26,000 26,000 दुवै ठाउँमा त्यही भने है। अब त्यही अनुसारले 26-27 हजारको बरु त्यो इन्जिन किन्नुभन्दा त बरु अभिले एउटा भिटु भेटाएको छ अरे, कर नतिरेको कागजपत्रहरू भएकोवाला, कर चाहिँ 10-12 वर्षको फेल भएको, त्यो चाहिँ 30,000मा भेटेको छ अरे। अब बरु त्यो 30,000मा बाइकै उठाउने विचार गऱ्यौँ हामीले भिटु। त्यो भयो भने त्यसमा सबै आयो नि त, किनकि हामीलाई अब हाम्रो बाइकमा भिटुको पछाडिको स्विङ आर्महरू छ अनि रिमहरू छ, अगाडि पनि हामीलाई भिटुको सस्पेन्सन र रिम हाल्नु छ। त्यसको लागि त अब भिटु,
मै लगेर दिँदा त खाएन।
त्यसको लागि त भिटुको सस्पेन्सन रिमहरू त किन्नु नै थियो नि त।
हेलो,
बरु भिटु बाइकै सबै उठाइदियो भने त त्यसमा रिम पनि आयो, सस्पेन्सन पनि आयो, टिसी सबै आयो त्यसमा, अनि इन्जिनको पनि चाहिएको जति सबै सामान आयो, अनि एक्स्ट्रा केही चाहियो यता त्यता टुक्रा टाक्री भने पनि त्योहरू पनि सबै आयो नि त।
यहाँ नैका बाँचे बक्सकन्दा आउँछु म एकछिन। यहाँ एकछिन कबाडमा आएको थिएँ पविन दाइ म सार्थक।
त्यही भएर अब भिटु नै उठाउने 30,000मा सिँगै। अनि त्यो भिटु उठाइसकेपछि यतापट्टि हाम्रो भिवानमा सबै लोड गर्दा भइहाल्यो।
त्यो सामान किन्नु गएको
अनि त्यो लोड गरिसकेपछि पर्फर्मेन्स पार्ट्सहरू ड्याङ ड्याङ हालेपछि bike race ready.
को आउँछ।
Performance parts भनेको अब बोर किट, हेड, रेडिएटर, अनि त्यसपछि ECU यता त्यता हालिसकेपछि रेस बाइक रेडी हाम्रो। अब भोलितिर हामी त्यही भिटु उठाउँछौँ होला, भोलि पर्सि कहिले हुन्छ एक दुई दिनमा अब हेरौँ।
रेस भाइ कस्तो मजाको चस्मा रहेछ है यो।
त्यो भिटु उठाएर ल्याएर माल अनि त्यसपछि यता त्यता काम कुरो सुरु हुन्छ भट्टाभट।
Design with love in Nepal रे, design with love in Nepal रे।
अभिले ढुटो गर्न थाल्छ, पानी परिरहेछ, यस्तो देखिरहेछ है छत पुरै खतरा पानी पानी।
नेपालमै हो नि त मामा।
दिपाल नै हो यो चाहिँ, सरले अर्को दिपाल लिएर आएको, कालोवालामा दिपाल लिएर आएको सार्थकले। हाम्रो नियोन पनि छँदैन छ दिपाल त अहिले त हामी र के हो
ओ ओ ओ रामदाई,
ए
रामदाई, रामदाई।
रोके रोके दाइले। ओ twins rider big fan,
कहाँ जान आँट्नु भयो?
colour change wrap गरिदिएको ऱ्याप। ल ल ल
दाइ त्यहाँ यामा लिउबै छैन रे यार।
रामदाई र भाउजू
ओ दाइ यामा लिउबै छैन रे त्यहाँ, त्यही पसलमा
कहाँ त्यहाँ भने अब कुन राम्रो हुन्छ
सेल। सेलै ल्याइदियो नि त। एयर फिल्टर छ नि होइन?
दाइ भाउजू घुम्न जान लागेछ नि, ट्याक्क भाउजू चाहिँ लजाएर हेर्नु भएन, दाइ चाहिँ हेलो भन्दै हुनुहुन्थ्यो।
अनि त्यो एक्जेक्ट
ट्विन्स राइडर स्पोटेड गाइज। अहिले त अनि अब म के भन्दै थिएँ अघि बिर्सेँ, जो सरले दिपाल जति थरी थरीको चढिरहेको छ अहिले, एलो 7 हाम्रो नियोन कलरको कालो कलरको सबै थरीको दिपालको हामी ब्रान्ड एम्बेसेडर हुने बेला भइसक्यो। सबै थरीको दिपालमा बसेर हामी गाडीमा भिडियो बनाउँदैछौँ पुरै यता त्यता। अब छौँ फर्क्यौँ अभिकोमा, त्यहाँ स्कुटर पनि अभिले सर्भिसिङ गरिदिँदैछ। अब गएर मोबिल हालिदिन्छ, त्यसपछि एयर फिल्टर फेरिदिन्छ, त्यसपछि सर्भिसिङ डन। अनि संस्कारलाई आज त्यो गर्न जानुपर्ने छ, सी अफ अस्ट्रेलिया गाइजहरू।
कति हो?
ल अब भेटौँला एकछिनमा, कता के पुगिन्छ, कता हुन्छ के हुन्छ हेरौँ। अहिले चाहिँ जाम। अब निस्क्यौँ हामी अभिकोबाट, संस्कारलाई सी अफ गर्न जानुपर्ने थियो, नपाइने भयो। अब घर गएर भिडियो कलमा बाई बाई भन्नु पर्यो साथीलाई, घरमा काम परेर घरै जानुपर्ने भयो। अब घरतिरै जाँदै हामी।
कत्रो जाम हो यो, हैट। लाइटै बलेर रहेछ आज त। फेरि अगाडि गएर बस्थ्यौँ न अलि, फेरि चिट काटिदियो भने पो टेन्सन हुन्छ त। ए यहाँ अगाडितिर लुक्ने ठाउँ रहेछ त। ओहो यो खै गयो गयो। एयरपोर्ट जाने प्लान थियो, भ्याइएन, सर्भिसिङ गर्दा गर्दै ढिलो भयो स्कुटर। अब घर गएर भिडियो कलमा बाई बाई भन्नु पर्यो सरलाई। यहाँ रोक्या हो कि आइज भने हो, रोक्या जस्तो छ। हेत्तेरिका, कति बेर राख्ने हो अब, लाइट पनि छैन आज त। वाउ, पप्पी पप्पी होइन डगै होला त्यो त, ठुलै छ अलि। आजको त्यही नै भयो काम, स्क्र्यापतिर बुझ्न गयो, त्यही स्क्र्यापमा वाइल्ड हेभी महँगो भन्दो रहेछ, स्क्र्याप भन्नु मात्रै रहेछ। फेरि हाम्रो सामान पनि अलि धेरै नै किन्नु छ, त्यो भएर पनि होला धेरै किन्नुपर्ने भएपछि त अलि धेरै नै महँगो पर्ने भइहाल्यो। त्यही भएर बाइकै उठाउने भइयो। अब ड्याङ्ग बाइक उठाएपछि सजिलो, ड्याङ्क ड्याङ्क सामान यतापट्टि हाल्यो अनि बेल्ट। कत्रो ट्रक हो आमा, कस्तो आएको हो रन्केर आमा यिनीहरू। ओए यत्रो लामो टर्निङ लिएर यतापट्टि आएर म त उता जानु होला कुनामा भनेर। 2 4 6 8 10 12 14 चक्का के लिएर होला, चाइनातिरबाट लिएर होला सामान। कति खोल्छ यार अब यो तेरिका। दुईवटा ट्रकले 4-5वटा कति 10वटा जति गाडी अट्ने ठाउँ खाइदिइहाल्यो यसले दुईवटा ट्रकले। ऊ वहाँदेखि वहाँसम्म रेल जस्तै देख्यो। अब साथीहरू त्यही हो, बाइकको अब बिस्तारै हुँदैछ, किनकि माल सामान जुटाउन गाह्रो पर्ने जस्तो भइरहेको थियो। अब बाइकै उठाउनु भइसकेपछि अलिक छिटो हुन्छ, त्यसपछि चाँडै चाँडै भइहाल्छ bike ready rebuild. Scooter servicing भयो, ए स्कुटर सर्भिसिङ बोला हो र फेरि म मात्रै अगाडि पुगौँला, म मात्रै समातेर गर्दन हाल्ला गयो। अब चाँडो चाँडो भइहाल्छ। स्कुटर सर्भिसिङ पनि गरिहाल्यो ट्याक्क लगाएर। अब घर जाऊँ, घरमा कामसाम सकाइदिउँ। संस्कारलाई सी अफ गर्नलाई बाई बाई भन्न जानुपर्ने थियो, तर भ्याइएन, ठिकै छ अब केही छैन। भिडियो कलबाट bye bye sir, safe journey भन्नुपर्छ। यहाँबाट पनि सेफ जर्नी। मेरो गुरुलाई धेरै चिज सिकायो जिन्दगीमा संस्कारले। आइ नरेश हो क्या हो त्यो घोप्टो परेर कुद्ने, पुरै सकिन सकिन हानेर कुद्या त पानीमा, पानीबाट लुक्या हो क्या हो, तर त्यस्तो पानी त परेको छैन फेरि। मान्छे हेर्दा र बाइक हेर्दा चाहिँ नरेशै हो जस्तो लाग्यो। ल अब आजलाई यस्तै भइहाल्यो गाइजहरू, फेरि हामी भेटौँला अब अर्को दिन, नेक्स्ट डे नेक्स्ट भिडियो के हुन्छ कसो हुन्छ हेरौँला। पानीले छिटाउनु थाल्यो, पानी छिटाउनु भन्दा फटाफट चाँडो घर गइहालौँ। आजलाई चाहिँ यति नै, ल bye bye, see in the next video guys. अघिको त्यो के हो भीम, घोप्टो परेर हिँड्या त? म त्यहाँ अभिकोमा गएर घोप्टो परेर रहनु क्या त मुला, त्यो जहाँ घोप्टो परेको थियो त्यहीँ।
पानी के हो गाउँमा त्यस्तो भइरहेछ त, बाटो थाहै छैन।
ए त रातारात हो नि, हाम्रोतिर त रातारात काम हुन्छ नि फेरि।
केही लाइन भएर आएको।
ए रातारात खनिन पनि सक्छ।